नमस्ते, म श्याम बस्नेत। हिजोको संविधान सभा संसद चाहिँ बजेट अधिवेशन हो। हामीहरूले कैयौँ वर्षदेखि देखिराखेको छौँ कि हाम्रो बजेट कहिले पनि पुरा खर्च हुँदैन। 17 अरब या 18 खरब छ भने त्यो लास्टमा गएर 2-2.5 खरब चाहिँ हामी काटेर त्यसलाई 15 या 15.5 झार्छौँ। त्यसको अर्थ के हो भनेदेखि हामीले अनुमान गरेको पैसा आउँदैन या राजस्व उठ्दैन, हामीलाई आउनुपर्ने सहयोग पनि आउँदैन। त्यसले गर्दाखेरि हामी आफ्नो चाहेको विकास या जनताको चाहना पुरा गर्न सक्दैन। यो सरकारले यो 18-20 वर्षदेखि यही नै प्रक्रिया चलिराखेको हुनाले हामी 18-20 वर्षदेखि नै आर्थिक रूपले पछाडिएका छौँ, त्यसमा कुनै दुई मत छैन। हिजो प्रधानमन्त्री र अरू पार्टीका प्रमुख नेताहरूले बोल्नुपर्ने, सम्बोधन गर्नुपर्नेमा तिनटै ठुला नेता, तिनटै ठुला पार्टीका प्रमुख नेता शेरबहादुरजी, प्रधानमन्त्री ओलीजी र प्रचण्डजी मात्रै होइन, माधव नेपाल पनि थिएनन् त्यहाँ। त्यसले के देखाउँछ भनेदेखि यी नेताहरूप्रतिमा आफूमाथि नै आत्मविश्वास छैन। त्यसकारणले आम नेपाली र युवा तर्सिनु पर्दैन। तपाईँहरूको आत्मविश्वास जगाउनको लागि यो कार्यक्रम हो। तपाईँहरूका नेताहरू, हाम्रा नेताहरूमै आत्मविश्वास गुमिसकेको हुनाले अब परिवर्तन अवश्य हुन्छ, त्यसमा तपाईँहरू ढुक्क पर्नुहोस्। अहिलेसम्म जति बजेट भएको छ त्यसमा 20% करिब करिब 3.5 खरब रुपियाँ चाहिँ हामीलाई हाम्रो सरकारले लिएको ब्याज, ऋणको ब्याज र साउ र ब्याज गरेर किस्ता तिर्नमा मात्रै लाग्छ। जुन देशमा विकास बजेट 3 खरब हुन्छ र 3.5 खरब चाहिँ हाम्रो ऋणलाई प्रोसेस गर्नलाई या सर्भिसिङ गर्नको लागि किस्ता तिर्नलाई मात्रै लाग्छ भनेदेखि हामी अनुमान गर्न सक्छौँ कि देशको आर्थिक स्थिति के छ। त्यति मात्रै होइन, विकास बजेट जुन 3 खरब यिनीहरूले छुट्याएको हुन्छ त्यसको 50% पनि खर्च हुँदैन। विकास बजेटमा जति खर्च भएको छ त्यसको अनुपात मात्रै होइन, त्यसको क्वालिटी पनि यस्तो छ कि त्यसले निर्माण सम्पन्न भएको 6 महिनादेखि 1 वर्षभन्दा बेसी कहिले पनि टिकेको देखेको छैन। त्यसले के प्रमाणित गर्छ भनेदेखि सबै पैसा हाम्रो पानीमा बगाएको जस्तो हो त्यो। जब सरकारले हामीलाई दिन सक्दैन भनेदेखि अब प्रत्येक नेपालीले आफ्नो जोगाड आफै गर्नुपर्छ भन्ने यो सिद्धान्त कायम भयो नेपालमा चाहिँ। नेपालमा मात्रै होइन, दुनियाँभरिमा छ। अब नेपालीले पनि के बुझ्नुपर्छ भनेदेखि सरकारले गर्न सक्दैन, त्यसकारण हामी आफै मिलेर गर्नुपर्छ। हामी 5वटा चिजमा आत्मनिर्भर हुनुपर्छ। खानामा, लाउनमा, बस्नमा, पढ्नमा र दबाई गर्नमा। यो 5वटा चिजमा प्रत्येक नेपाली आत्मनिर्भर भयो भने नेपाल आत्मनिर्भर हुन्छ। त्यसपछि नेपालको विकासको फड्को त्यसले अगाडि बढाउँछ। यति 5वटा चिजमा हामी आत्मनिर्भर नभइकन हाम्रो देश अगाडि बढ्दैन। यस विषयमा पृथ्वीनारायण शाहले के भन्नुभएको छ भनेदेखि प्रजा मोटा भए देश दरबार बलियो हुन्छ भनेको छ। हामी यहाँ प्रत्येक व्यक्ति आय भन्छौँ, पर क्यापिटा इन्कम भन्छौँ। राजा पृथ्वीनारायण शाहको भनाइ अनुसार के हो भने प्रत्येक व्यक्ति, प्रति व्यक्ति होइन, प्रत्येक व्यक्ति पर पर्सन इन्कम बढ्नुपर्छ। यो 5वटा चिजमा आत्मनिर्भर नभइकन कुनै पनि व्यक्तिको आफूमाथि आत्मनिर्भर हुँदैन। विकास यसैमा निर्धारित छ। त्यसकारण हामीहरू अहिले के गर्न खोज्दैछौँ यो अभियानको माध्यमबाट भने यो 5वटा चिजमा हामी आत्मनिर्भर कसरी हुन सक्छौँ सरकारको हामीले सहायता नलिकन। हेर्दाखेरि सुन्दाखेरि तपाईहरूलाई अचम्म लाग्ला, तर यो सम्भव छ। तपाईलाई खान पुगेपछि लाउन पनि अटोमेटिकली पुग्छ। लाउन र खान पुगेपछि तपाईहरूलाई आफ्नो बासको पनि बन्दोबस्त हुन सक्छ। बासको बन्दोबस्त भइसकेपछि शिक्षाको पनि बन्दोबस्त हुन सक्छ। शिक्षाको बन्दोबस्त भइसकेपछि आफ्नो औषधि गर्ने पनि बन्दोबस्त आफै हुन सक्छ। यस विषयमा हामी कन्सन्ट्रेट गरेर हाम्रो अभियान चलाउन खोजेको हो। यो अभियानको उद्देश्य यति नै हो, तपाईहरू आत्मनिर्भर आफू बनेर आफूको वरिपरिका नेपालीलाई तपाईहरूले आत्मनिर्भर बनाउन सक्नुभयो भनेदेखि तपाईलाई सरकारको जरुरत छैन। त्यस बेलामा सरकार पनि तपाईहरूकै अन्डरमा हुन्छ र त्यसले तपाईलाई राजनीतिक स्थिरता दिन्छ, आर्थिक स्थिरता दिन्छ, समाजमा एकता कायम गर्छ र त्यसले एउटा बलियो राष्ट्र बनाउँछ। आज म सुरु गर्दैछु खानेकुराबाट, खानामा आत्मनिर्भर हुनको लागि। भारतमा अहिलेको सरकारले यसपालिको बजेटदेखि नेचुरल फार्मिङ भन्ने एउटा टेक्नोलोजी छ, आर्ट अफ लिभिङले गरेको, तिनीहरूले आविष्कार गरेको एउटा टेक्नोलोजी छ, त्यसलाई नेचुरल फार्मिङ भन्छन् या प्राकृतिक खेती भन्छन्। त्यो भारतले 1 करोड परिवारमा लाई त्यसमा इन्भल्भ गराएर भारतमा अर्ग्यानिक खेतीको एउटा बाढी ल्याउँदैछ। त्यसले के गर्छ भनेदेखि तपाईले शुद्ध खाना पाउनुभयो भनेदेखि तपाईहरूको स्वास्थ्यको खर्च आदि तपाईहरूको घट्छ, तपाईको बिरामी हुने चान्सेस रहँदैन। आज हामीहरू अर्ग्यानिक खेती छोडेर हामी केमिकल फर्टिलाइजर्स र पेस्टिसाइड्स कीटनाशकको आधारमा खेती गर्छौँ, जसले हाम्रा विभिन्न किसिमका नयाँ नयाँ रोग जन्माइदिएको छ। त्यसले हाम्रो आयु पनि घटाएको छ, हाम्रो स्ट्रेन्थ पनि घटाएको छ र जति हामीलाई खाना लाग्छ त्यसको 3 दोब्बर हामीलाई दबाईमा पनि खर्च हुन्छ। यसलाई ध्यानमा राखेर भारतमा नेचुरल फार्मिङ गरेको छ। 1 करोड परिवार भनेको भारतमा 4 जनाको एभरेज लगाउनु भयो भनेदेखि 4 करोड भयो, जुन हाम्रो जनसङ्ख्याभन्दा 1/3 बेसी छ। 4 करोड र हामी 2 करोड 91 लाख हो, हाम्रोभन्दा के अरे 33% बेसीले त्यो गर्दैछ। यो एप्रुभ टेक्नोलोजी हो। भारत त टेक्नोलोजीमा धेरै अगाडि बढिसकेको देश भएको हुनाले त्यसले यत्रो स्केलमा, यत्रो सङ्ख्यामा 1 करोड किसानलाई यसमा लगाउनु भनेको चिज यसमा किसानहरूको भविष्य छ भन्ने हिसाबले लगाएको हो। यो प्रोडक्ट यसले पैदा गरेको जति पनि खाद्यान्न छ या एग्रो प्रोडक्ट छ, कृषि उत्पादन जुन चाहिँ छ, त्यो टोटली अर्ग्यानिक हुन्छ। आज कोरोनाको त्रासबाट जब दुनियाँ बाहिर निक्लियो त्यसपछि उनीहरूले के बुझे भनेदेखि हामी केमिकल वर्ल्डबाट अर्ग्यानिक वर्ल्डमा हामी वापस जानुपर्छ भन्ने कुरा बुझेको छ। त्यही आधारले भारतले यो चिज गरेको हो। मैले अहिलेको नेपालको कृषि मन्त्री रामनाथजीलाई कति भने रिक्वेस्ट गरेँ, यो गर्नुहोस्, तपाईँहरूको एक पैसा लाग्दैन, नेपाल सरकारको एक पैसा पनि लाग्दैन, त्यो मिलाइदिने काम मेरो हो। म गुरु रविशङ्करजीलाई नै इन्भाइट गरेर नेपालमा त्यसको उद्घाटन गराइदिन्छु भनेर मैले भन्दाखेरि उहाँले किन हो मान्नु भएन। मलाई लाग्छ बिचौलियाहरूकै कारण हुनुपर्छ, जसले यो केमिकल फर्टिलाइजरहरू इम्पोर्ट गर्छन्, जसले हाम्रा पेस्टिसाइड्सहरू इम्पोर्ट गर्छन्, त्यसको कमिसनको खेल अवश्य होला। हाम्रो ब्युरोक्रेसी पनि त्यसैमा फसेको छ। यहाँ 20 अरबदेखि 30 अरब रुपियाँ वर्षको अनुदान दिन्छ नेपाल सरकारले। 30 अरब हो क्या अरे अनुदान दिन्छ फर्टिलाइजरमा, के अरे खाद्यमा, युरिया ल्याउन, पेस्टिसाइड ल्याउनलाई। त्यो 30 खरबले यहाँ नेचुरल फार्मिङ देशभरि हुन सक्छ। तर मैले अहिलेको कृषि मन्त्रीलाई के भने भनेदेखि तपाईँहरू आफ्नो गर्नुहोस्, तर नेचुरल फार्मिङमा जति लाग्छ त्यो पैसा नेपाल सरकारले दिनु पर्दैन भनेर मैले भने। मेरो भाइ बहिनीलाई के अनुरोध छ भने यो अभियानलाई तपाईँहरूले गाउँ गाउँ पुर्याउनुहोस्, आफ्नो पालिकामा एउटा गुट बनाउनुहोस्, त्यसमा त्यो पालिकाका स्टुडेन्ट्स, त्यो पालिकाका युवा, त्यो पालिकामा कृषिमा आधारित जो छन् तिनीहरूको एउटा सङ्गठन बनाउनुहोस्। त्यो सङ्गठन बनाइसकेपछि त्यहाँबाट अवश्य कोही न कोही केही न केही व्यक्तिहरू मिडल इस्ट गएकै होलान्, अझ अमेरिका गएकै होलान्। त्यहाँ चाहिने सिड मनी तपाईँहरूले आफै सुरु गर्ने पैसा आफै जोगाड गर्न सक्नुहुन्छ। त्यसको लागि हाम्रो अभियानले तपाईँहरूलाई साथ दिन्छ। त्यहाँबाट भएन भने पनि तपाईँहरूले सङ्गठन गर्नुभयो भनेदेखि म आर्ट अफ लिभिङ अर्गनाइजेसनलाई तपाईँहरूको गाउँ गाउँ पठाइदिन्छु म, त्यो यो अभियानले गर्नेछ। र म यो नेचुरल फार्मिङलाई तपाईँहरूले आफ्नो टोल टोलमा गर्नुहोस्, त्यसपछिको प्रोडक्सन गर्नुहोस्, त्यसमा चाहिने जति पैसा छ लाग्छ, धेरै पैसा लाग्दैन, तपाईँसँग जमिन चाहिन्छ, हात पाखुरा तपाईँसँग छँदैछ, त्यो तपाईँहरूले गर्न सक्नुभयो भनेदेखि यो अभियानले टेक्नोलोजी तपाईँहरूको घर दैलोमा पुर्याइदिन्छ। त्यहाँ बसेर एउटा कोर्स लिन्छ, यहाँबाट आर्ट अफ लिभिङका भाइ बहिनी जान्छन् र तिनीहरूलाई बस्ने खाने चाहिँ तपाईँहरूले इन्तजाम गर्नुहोस्, त्यो कुनै ठुलो कुरा होइन गाउँघरमा। त्यति गर्नुभयो भने तपाईँहरूका त्यहाँका कृषक र तपाईँहरूका युवाहरूलाई आर्ट अफ लिभिङले चाहिँ त्यहाँ ट्रेनिङ दिन्छ र तपाईँहरूलाई प्र्याक्टिकली गरेर देखाइदिन्छ। त्यसपछि तपाईँ आफै जान्ने हुनुहुन्छ। जान्ने भइसकेपछि मेरो विचारमा तपाईँहरूलाई कुनै समस्या पर्दैन। पहिलो कुरा यो। अब तपाईँहरूले सोच्नुहोला हाम्रा कृषकहरूले खेती त गरि नै राखेका छन्, तर हरेक साल कहिले टमाटर फालेका छन्, कहिले बन्दालाई गाईबस्तुलाई चराइदिएको छ, कहिले दुध फालिदिएको छ, उनीहरूको तपाईँहरूको उत्पादनको चाहिँ मार्केट तपाईँहरूले पाउनु भएको छैन। यो सही कुरा हो। यसमा सिन्डिकेट लागेको छ, बिचौलिया लागेको छ। त्यसबाट तपाईँहरू किन उम्किन पाउनु भएको छैन भने तपाईँहरूको मार्केटको कनेक्सन छैन। त्यो यो अभियानले गरिदिन्छ, तपाईँको मार्केट क्रिएट गरिदिन्छ, तपाईँको कलेक्सन गरिदिन्छ, जुन मार्केट हो त्यो मार्केटमा पुर्याइदिन्छ।
त्यहाँबाट तपाईहरूलाई खेतमै पैसा दिलाइदिने व्यवस्था यो अभियानले मिलाइदिन्छ। यसको लागि तपाईहरू ढुक्क पर्नुहोस्। अहिले तपाईहरूले यो अभियानमा जोडिँदाखेरि अहिले तपाईको मन मात्रै जोडिने हो सुरुमा, जब फिल्डमा यो कार्यक्रम लागू हुन्छ त्यस बेलामा तपाईको तन जोडिने हो, तपाईहरूको धन जोडिने होइन। धन तपाईहरूकामा थुपारिदिने हो। यसमा एउटा फाइदा के छ भनेदेखि यो प्रोडक्टलाई आर्ट अफ लिभिङले सर्टिफाई गरिदिन्छ। भारतको 1 करोड किसानको जुन मार्केट हुन्छ विदेशमा, त्यो मार्केटसँग यो अभियानले तपाईहरूलाई जोडिदिन्छ। तपाईहरूको पेमेन्टको जिम्मेवारी एउटा संस्था खडा गरेर, एउटा बिजनेस ग्रुप खडा गरेर त्यसले तपाईहरूलाई चाहिँ आर्थिक सहायता उसैले पुर्याइदिन्छ। तपाईहरू एक हुनुभयो, कम्तीमा पनि तपाईहरूले एक जिल्ला गर्न सक्नुपर्छ। किन भन्नुहुन्छ भने त्यो जुन संस्था हुन्छ मार्केटिङ तपाईहरूको गरिदिने, तपाईहरूलाई पेमेन्ट गराइदिने, खेतमै पेमेन्ट गराइदिने, त्यो संस्थाले एक्सपोर्ट गर्दाखेरि त्यो चिज एक्सपोर्ट हुन्छ। त्यो एक्सपोर्ट गर्दाखेरि उसको एमाउन्ट चाहिन्छ, बल्क चाहिन्छ। कि त प्लेनबाट पठाउनु पर्छ, एक प्लेन हुनु पर्यो, कि एक ट्रक हुनु पर्यो, कि एक ट्रेन हुनु पर्यो, एउटा बगी हुनुपर्छ ट्रेनको। त्यति त तपाईँहरूले उत्पादन गर्नै पर्छ। क्वालिटी कन्ट्रोल आर्ट अफ लिभिङका भाइ बहिनीहरूले गरिदिन्छ। तपाईँहरू एक भइदिनु भयो भने यो अभियानले तपाईहरूलाई बाइब्याक प्रोग्राम पनि दिन सक्छ। जसरी चिनी मिलले बाइब्याक प्रोग्राम दिन्छ र उखु किसानले ब्याङ्कबाट लोन लिन्छ, त्यो बाइब्याक प्रोग्राम भयो भने कृषि विकास ब्याङ्कबाट तपाईहरूलाई लोन फेसिलिटेट गरिदिने काम पनि यही अभियानले गर्छ। यसको लागि तपाईँहरू ढुक्क हुनुहोस्। तपाईहरूको प्रोडक्ट हाई भ्यालु हुन्छ। बजारमा पाउने अरू तरकारी भन्दा मेरो विचारले 20 देखि 25% मूल्य तपाईहरूलाई बेसी पाउनुहुन्छ। अहिलेको टेक्नोलोजी यो हो। अब जसलाई जसलाई सानो सानो उद्योग खोल्नु छ भनेदेखि यही एग्रो प्रोडक्ट, यही कृषि उत्पादनमा आधारित तपाईँहरू सानो सानो उद्योग खोल्नुहोस्। त्यसको पनि मार्केटिङको व्यवस्था त्यही संस्थाको थ्रुबाट चाहिँ यो अभियानले गराइदिन्छ। यी संस्थानहरू विदेशी पुँजीपतिलाई हामी प्रोत्साहन दिँदैनौँ। तपाईँहरू मध्येबाट जो भाइ बहिनीहरू मिडल इस्टमा हुनुहुन्छ या जो एनआरएन हुनुहुन्छ, तपाईँहरूकै पैसाबाट या तपाईँहरूकै सहयोगमा यो या पार्टिसिपेसनमा, भागीदारीमा यो संस्थाहरू बन्छ। तपाईँहरूले उत्पादन गरेको प्रोडक्टहरू जस्तो मान्नुहोस् चामल भयो, दाल भयो, अझ श्री अन्न भन्छ भारतमा, त्यो भनेको मोटो अनाज जस्तो फापर भयो, हाम्रो कोदो भयो, अरू अरू जे जे छन् र लोकल भेराइटी जुन चाहिँ छ त्यसलाई प्रोत्साहन गर्यो भनेदेखि त्यसले पैसा अझ बेसी आउँछ। तपाईँहरूले टमाटो सस बनाउन सक्नुहुन्छ, डिहाइड्रेटेड के अरे भेजिटेबल बनाउन सक्नुहुन्छ, फ्रुट जुस बनाउन सक्नुहुन्छ। त्यसको लागि पनि तपाईँहरू ग्रुप बनाउनु भयो भनेदेखि यो अभियानले तपाईँहरूलाई टेक्नोलोजी र फिनान्सको चाहिँ जोगाड गराइदिने या प्रोभिजन गराइदिने, परिबन्ध गराइदिने काम चाहिँ यो अभियानको चाहिँ एउटा मुख्य लक्ष्य हो। अब तपाईँहरू आउनुहोस्, यसमा सबैभन्दा के छ भन्नुहुन्छ भनेदेखि हामीहरूलाई आत्मनिर्भर गराउँछ। तपाईँ सरकारी कुनै निकायसँग तपाईँहरूको सम्बन्ध हुँदैन, तपाईँहरूको आफू आफूको बिचमा मात्रै सम्बन्ध हुन्छ। त्यस्तो चिज हुँदाखेरि तपाईँहरू आफ्नो विकास गर्नलाई आफू नै स्वतन्त्र हुन्छ, कुनै सरकारको नियम कानुनले तपाईँहरूलाई बाँध्दैन। तर यो व्यवस्था यस्तो छ, यी नेता यस्ता छन् कि हामीहरूले के बुझ्नुपर्छ भनेदेखि यिनीहरूले नचाहिने किसिमका ट्याक्स लगाउँछन्, नचाहिने किसिमका कानुन बनाइदिएर भारतीय प्रोडक्टलाई यहाँ प्रोत्साहन दिएको छ। त्यसको लागि तपाईँहरू एक हुनुभयो भनेदेखि देशभरिका यो नेचुरल फार्मिङको जति पनि पार्टिसिपेटन हुनुहुन्छ तिनीहरू एक भयो भने हामीहरूले यो अभियानले सरकारलाई प्रेसर हालेर नचाहिने किसिमको दबाब दिनबाट हामी रोक्न पनि सक्छौँ। त्यति मात्रै होइन, यसको एक्सपोर्ट भ्यालु भएको हुनाले डलरै आउँछ हामीहरूलाई, जुन चिज हाम्रो देशलाई जरुरी छ। यो चिजमा पहिलो हाम्रो स्टेप यो हो र हामीहरूले अहिले केमा चाहिँ निर्भर गर्नु पर्यो भने तपाईँहरूसँग सबैसँग फोन छ, तपाईँहरू आफू 5जना मिल्नुहोस्, कुन ठाउँमा गर्ने त्यो भन्नुहोस् र तपाईँहरूले जुन ठाउँमा गर्ने हो त्यहाँको क्लाइमेटले के सुट गर्छ तपाईँहरूले इन मास गर्नुहोस्, ठुलो स्केलमा गर्नुहोस्, तपाईँहरू सङ्गठित हुनुहोस्। यसलाई सहकारी खेती भन्छ। सहकारीको नाम लिँदाखेरि यहाँ सबै तर्सिन्छन्, यो पैसा जम्मा गर्ने सहकारी होइन, कोअपरेटिभ फार्मिङ भन्छन्। तपाईँहरू एक हुनुहोस्, तपाईँहरूलाई यो अभियानले तपाईँहरूलाई सहयोग गर्छ। सहयोग मात्रै होइन, तपाईँहरूलाई रिजल्टसम्म पुर्याउनको लागि यसले सहयोग गर्छ। यो आजको ब्रडकास्टबाट मेरो आह्वानबाट म जति पनि नेपाली पुँजीपति छन् उनीहरूलाई पनि एकपल्ट रिथिङ्क गर्न म अनुरोध गर्छु। यसमा तपाईँहरू पनि जति पनि पुँजीपति हुनुहुन्छ तपाईँहरू पनि एउटा गुट बनाउनुहोस्, एउटा कम्पनी बनाउनुहोस् जसले एक एकवटा क्षेत्र जिम्मा लियोस्, त्यसको प्रोडक्टलाई तपाईँहरूले चाहिँ बाहिर एक्सपोर्ट गर्न सक्नुहोस्। त्यो भयो भनेदेखि त्यसको क्वालिटी कन्ट्रोल आर्ट अफ लिभिङले गर्छ, त्यसको ट्रेडमार्क पनि सर्टिफिकेट पनि आर्ट अफ लिभिङको टेक्निकल टिमले दिन्छ। त्यसलाई म यो अभियानको थ्रुबाट बेङ्गलोरमा गएर श्री श्री रविशङ्कर गुरुजीसँग कुरा गरेर त्यसको अनुमति लिएर आउँछु। तर पहिले तपाईँहरूले यसमा जोइन गर्नुहोस्, एक कुरा त्यो। अर्को कुरा, यो अभियान मैले आफ्नो लागि चलाएको होइन, यो तपाईँहरूको लागि चलाएको। अहिले हामीले 4वटा एपिसोड गरिसक्यौँ। मलाई दुःख लागेको छ कि यत्रो एपिसोड गर्दाखेरि पनि हामीहरूले भ्युवर पाएको छैन। तपाईँहरू जसले जसले सुन्नुहुन्छ, 100 जनाले सुन्नुहुन्छ, 200 जनाले सुन्नुहुन्छ, जसले जसले सुन्नुहुन्छ तपाईँहरू सेयर गर्नुहोस् र आफूले सुनेका मान्छे व्यक्तिहरूलाई तपाईँहरूले सब्सक्राइब गर्न लगाइदिनुहोस्, लाइक गर्न लगाइदिनुहोस्, सेयर गर्न लगाइदिनुहोस्। त्यसले के गर्छ भने हामीलाई यो सेन्टरमा बसेर हामी पनि आत्मनिर्भर हुन्छौँ। यो अभियान आत्मनिर्भर हुन्छ। जसरी यो अभियानले तपाईँहरूलाई आत्मनिर्भर बनाउँदैछ, तपाईँहरूको एउटा सब्सक्रिप्सनले, एउटा लाइकले, एउटा कमेन्टले यो अभियान विदेशबाट पैसा आएर, युट्युबबाट पैसा आएर हामी आफै सस्टेन गर्छौँ। होइन भनेदेखि हामीले चन्दा माग्नुपर्छ, हामीले आर्थिक सहयोग माग्नुपर्छ। त्यो आर्थिक सहयोग माग्दाखेरि हामीलाई पनि कुनै न कुनै किसिमको स्ट्रिङ लाग्ला, कुनै न कुसैको बन्धक लाग्यो, बन्धकै हामी पर्छौँ होला। अहिले जति भइराखेको छ, तपाईहरुलाई खुसीको कुरा भनौँ, मैले यो आइडिया एकजना भाइसँग सेयर गर्दाखेरि उनले भोलिपल्ट मलाई चेक पठाइदिए। म नाम र एमाउन्ट भन्दिनँ, तर तपाईहरूले व्यक्तिगत रूपले तपाईहरूले कल्पना गर्न सक्ने भन्दा बेसी रकम पठाइदिएको छ। एउटा व्यक्तिले, एउटा भाइले गरिदिँदाखेरि हामी आत्मनिर्भर हुन्छौँ भनेदेखि हामीहरूले अर्कोसँग हामी माग्न चाहँदैनौँ। उनीहरूले दिने जुन किसिमको चाहिँ आर्थिक सहयोग यो तपाईहरूको अभियानमा लागोस् न, तपाईहरूको गाउँमा जाओस् न, हो हामी कलेक्ट गर्छौँ। त्यसले के गर्छौँ, त्यो कलेक्सनले हामी तपाईहरूको गाउँघरमा टेक्निकल टिम पठाउँछौँ। तिनीहरूलाई पठाउन पनि त पैसा लाग्छ होला नि, आउन जान पस्न उनीहरूका पनि गाडीको खर्च हुन्छ, तिनीहरूलाई तपाईँहरूले खाना खुवाइदिनुहुन्छ, त्यति चाहिँ मलाई विश्वास छ। तपाईँहरूले सुत्ने ठाउँ दिनुहुन्छ, त्यो पनि मलाई विश्वास छ। तर हामीहरूले पनि ती भाइ बहिनीलाई तपाईँहरूको घर घर पठाउँदाखेरि हामीहरूलाई पनि आर्थिक सहयोग पर्छ। त्यो अनुदान या सहयोग जुन चाहिँ छ त्यो हामी त्यसको लागि लगाउनु खोज्छौँ। यो अफिस चलाउनको लागि तपाईँहरूले म्याक्सिमम सब्सक्राइब गरिदिनुहोस्, म्याक्सिमम लाइक गरिदिनुहोस्, म्याक्सिमम सेयर गरिदिनुहोस्। त्यति भयो भनेर भने तपाईँहरूको एउटा क्लिकले यो अभियान आत्मनिर्भर हुन्छ। जुन अभियानले तपाईँहरूलाई आत्मनिर्भर गराइदिँदैछ, बनाउन खोज्दैछ, त्यो अभियानलाई तपाईँहरूको एउटा क्लिकले सहयोग पुग्छ र आत्मनिर्भर हुन्छ भनेदेखि मेरो विचारमा हरेक श्रोताको यो कर्तव्य हो कि उसले आफ्नो परिवारका 5 जनाबाट छ कि 6 जना छ त्यसबाट सब्सक्राइब गराइदिनुहोस्। त्यतिले नपुगेर आफ्नो चिनजानबाट गराइदिनुहोस्। मैले यो अभियान चलाउँदाखेरि सुरु गर्दाखेरि के मेरो आत्मविश्वास थियो भने मेरा इन्टरभ्यूहरू पचासौँ हजार कहिलेकाहीँ लाखवटा श्रोताले हेर्छन्, मलाई तिनीहरूकै सपोर्ट हुन्छ। मेरो इन्टरभ्यू जसले जसले हेर्नु भएको छ यो अभियानमा, यो हाम्रो राष्ट्रिय सवाल भन्ने जुन च्यानल छ त्यसमा सब्सक्राइब गर्नुहुन्छ र उहाँहरूको योगदान त्यही नै हो। उहाँहरू सब्सक्राइब भइदिनु भयो भने हामीलाई त्यो चिज हुन्छ, त्यो सहयोग हुन्छ। त्यसको लागि मैले आज फेरि अनुरोध गरेँ। यो आजको एपिसोड जसलाई जसलाई चित्त बुझेको छ, अब तपाईँहरू कुरा गर्नुहोस्। तपाईँहरूको चाहना मात्रै चाहिएको छ, तपाईँहरूको एकता चाहिएको छ, तपाईँहरूको एउटा कोअपरेसन चाहिएको छ। एउटा कोअपरेटिभ बनाउनुहोस्, 5 जना मिल्नुहोस्, सुरु गर्नुहोस्। यसले 3 करोड नेपालीलाई जोड्छ। त्यति गरिदिनु भयो भनेर भने हामी पहिलो खुड्किला हामी टेक्छौँ। हाम्रो आम्दानीको स्रोत भइसकेपछि तपाईँहरू आत्मनिर्भर हुन्छ, तपाईँहरूमा आत्मविश्वास जाग्छ, तपाईँहरूकोमा आत्मसम्मान जाग्छ। तपाईँ त्यस बेलामा एउटा स्वतन्त्र नेपाली भएर तपाईँले टाउको ठाडो पारेर दुनियाँको हरेक नेता, हरेक देशको जनतासँग तपाईँहरूले आँखा भिराएर कुरा गर्न सक्नुहुन्छ। अन्तमा हामीहरूले यो टिभीमा जुन जुन तपाईँहरूको हुन्छ एउटा नम्बर दिएको छ, त्यो नम्बरमा तपाईँहरूले वाट्सएप, भाइबर, फेसबुक, इन्स्टाग्राम जे जेमा हुन्छ तपाईँहरू कन्ट्याक्ट गर्नुहोस्, हाम्रो सल्लाह लिनुहोस्, तपाईँहरूको मनमा भएको जिज्ञासा चाहिँ मेटाउनुहोस् र काम सुरु गर्नुहोस्। यति भन्दै आज बिदा लिन्छु। धन्यवाद।